प्रदेश र स्थानीय तहको सरकार सञ्चालन भइरहेको एउटा अवस्था छ। हिजो हामीले 7 दशक लगाएर व्यवस्था परिवर्तन गर्ने कुरा गर्यौँ। जनताले आफ्ना कुरा निर्भीकतापूर्वक भन्ने अवसर प्राप्त गर्दा के दलित, के जनजाति, के महिला सरकार सञ्चालन गर्ने विभिन्न निकायमा पुगेर आफ्नो हक अधिकारको पैरवी गरिरहेको समाजका रूपमा हामीले पाइरहेको एउटा अवस्था छ। तर जनअपेक्षा अनुसार विकास र समृद्धिको कुरा, आर्थिक विकासको कुरा गर्न नसक्दा कतिपय ठाउँमा प्रश्न चिन्ह खडा गरिरहेको र कतिले त्यसैलाई नै आधार बनाएर जनतालाई भ्रम सिर्जना गर्ने परिस्थिति पनि निर्माण गरिरहेको कुरा म तपाईहरूका बीचमा राख्न चाहन्छु। त्यसकारणले आज सबैको जिम्मेवारी, के सरकारी कर्मचारी, के जननिर्वाचित, के राजनीतिक दलका नेता साथीहरू वा समर्थकहरू वा जनताहरू, सबैको एउटै मात्र उद्देश्य छ, जनताको अवस्था वा हाम्रो समाजको अवस्था बदल्ने कुरा नै हाम्रो सबैको एउटा निर्विकल्प साझा कार्यक्रमका साथ अगाडि बढिरहेको छ र अगाडि बढ्दै जाँदा देशको अवस्थालाई समृद्ध बनाउन सकिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढ्नुपर्ने जरुरी र आवश्यकता छ। त्यसमध्येको एउटा क्षेत्र स्वास्थ्य क्षेत्र हो, जसका बारेमा सामाजिक विकास मन्त्रीज्यूले पनि केही कुरा राखिसक्नु भएको एउटा अवस्था छ। योगी नरहरिनाथको जन्मथलो रहेको जिल्ला हो यो। जति बेला यति व्यवस्था थिएन, यस्तो सुविधा थिएन, यस्तो विज्ञान र प्रविधिको ठाउँमा पुगिसकेको एउटा अवस्था थिएन त त्यति बेला खोज र अनुसन्धानका आधारबाट आज उहाँ नरहनु भएको भए पनि हामी बाँचेकाहरूलाई उहाँले शिक्षाप्रद दिएर जान सकिँदो रहेछ। त्यस्तो अवस्थामा त समाजका निम्ति केही गर्न सकिँदो रहेछ त भने आज त यातायातको विकास भएको छ, शिक्षाको विकास भएको छ, विज्ञान र प्रविधिको विकास भएको छ भने आज हामीले हाम्रो समाजका निम्ति चाह्यौँ भने जो कोहीले पनि समाजलाई सकारात्मक दिशा दिन सकिन्छ भन्ने मान्यताका साथ साथीहरूले हामीले विचार बनाउन सकियो भने हामीले कालीकोटलाई बसिरहँ जस्तो जिल्ला बनाउन सकिने परिस्थिति रहन्छ। तर विभिन्न कारणले के हो, आज हाम्रो बसाइसराईको समस्या रहिरहेको एउटा अवस्था छ, छितरिएर रहेको समाज बसिरहेको एउटा अवस्था छ, भुवनाउट फैलाउटको अवस्था छ, जनघनत्व पातलो रहिरहेको अवस्था छ। तर सबैलाई सबै चिजको विकासको आधारहरू निर्माण गर्नुपर्ने अवस्था रहिआएको अवस्था छ। साधन स्रोत सीमित रहेको एउटा ठाउँमा कसरी राम्रो काम गर्ने होला भन्ने कुरा सोच्नु जरुरी र आवश्यकता छ। त्यसकारणले विकास र निर्माणका निम्ति सबैको समान भूमिका हुँदाहुँदै पनि, जिम्मेवारी हुँदाहुँदै पनि भूमिका फरक फरक छ। यहाँ कोही हामी जनप्रतिनिधि छौँ, कोही सरकारी कर्मचारीको साथीमा छौँ, सरकारी संरचनाभित्र पनि कोही कोही केहीमा छौँ, कोही केहीमा छौँ। त्यसकारणले विकास र निर्माणका निम्ति के जनप्रतिनिधि, के स्थानीय सरकार, के प्रदेश सरकार, के सङ्घीय सरकार, के निजामती कर्मचारी, के जङ्गी अड्डा वा के सुरक्षा कर्मी, के स्वास्थ्य कर्मी, सबैले आफ्नो ठाउँमा भूमिका निर्वाह गर्न सकियो भने मात्रै समाजको अवस्था बदल्न सकिँदो रहेछ। थोरै पैसा छ, थोरै योजना छ, बजेटको कार्यक्रम निर्माण व्यवसायी मार्फत गर्नुपर्ने अवस्था रहन्छ। निर्माण व्यवसायीले राम्रो काम गरेन भने के हुन्छ? जनप्रतिनिधि फेल हुने जस्तो गरी जनताले बुझ्ने जुन वर्तमान अवस्था छ त्यसलाई हामीले बुझाउनु पर्ने एउटा अवस्था म तपाईँहरूका बीचमा राख्न चाहन्छु। संक्षिप्तमा भवन बनेको छ, यो बनाउनका निम्ति मेहनत गर्नुहुने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको आजै यो भवन उद्घाटनको तहमा पुगेको होइन, यसले पनि थुप्रै समय उतार चढावका बावजुद आज यो सम्पन्न भएको छ। सम्पन्न गर्न जति गाह्रो र सजिलो छ, अब यसलाई निरन्तर रूपले चलाउने कुरा धेरै कठिनको कुरा छ। अघि डाक्टर साहबले भन्नुभयो, यो यो भइदिएको भए, यसो यसो गरेको भए, यसो यसो प्रदेश सरकारले गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरातिर प्रदेश सरकारको ध्यान जान्छ नै। आफ्नो औकात र क्षमता अनुसार यो क्षेत्रमा, यो ठाउँमा हामीले ध्यान दिनुपर्ने कुरा गरिन्छ नै। तर म त्योभन्दा अगाडि विशेषज्ञ नपाए पनि रिपोर्टबाटै के थाहा पाइयो भने मेडिकल डाक्टर साहबहरू दरबन्दी अनुसार नै यहाँ रहिरहनु भएको छ। अब यो जनसङ्ख्या र भूगोल गनेर यो सबैको हुँदैन है साथी हो। भवन देखाएर, नामाकरण जिल्ला राखेर, भूगोलको क्षेत्रफल अगाडि बढाएर यो संस्था सबैको हुँदैन। तपाईले यो संस्थाबाट कस्तो सेवा प्रदान गर्नुहुन्छ, त्यो संस्था तपाईले भनेको भन्दा धेरै भूगोलको पनि संस्थाका रूपमा हुन सक्छ। तपाईले कस्तो सेवा उपलब्ध गराउनुहुन्छ, अहिले उल्लेख गरेको भन्दा धेरै जनसङ्ख्याको संस्थाका रूपमा पनि उल्लेख हुन सक्छ। त्यसकारणले बजेट आकर्षण गर्दा ठुलो भूगोल देखाउने, ठुलो जनसङ्ख्या देखाउने, सेवा प्रवाह न्यून भयो भने यस्ता संस्था कहिलेकाहीँ सरकारका निम्ति, समाजका निम्ति बोझिला पनि बन्न सक्ने परिस्थिति रहन सक्छ। तपाई डाक्टर साहबहरूलाई समस्या छ, साधन स्रोतको अभाव छ, कहिलेकाहीँ जनशक्तिभन्दा सेवाग्राहीको सङ्ख्या धेरै हुन सक्ने एउटा परिस्थिति निर्माण हुन सक्छ। तर म अनुरोध र आग्रह गर्न चाहन्छु, तपाईले सेवा पनि उपलब्ध गराइरहनु भएको छ, आफ्नो सेवालाई विशेषज्ञता प्राप्त गर्नका निम्ति अनुसन्धान पनि गरिरहनु भएको अर्थमा बुझ्नुभयो भने के हुन्छ, सेवा पनि प्रभावकारी हुन्छ, त्यो संस्था धेरैको पनि हुन सक्ने एउटा परिस्थिति निर्माण हुन्छ। यो आधारबाट यहाँको साथीहरूले अगाडि बढ्नुभयो भने प्रदेश सरकारका तर्फबाट हौसला प्रदान गर्न नसके पनि निरुत्साहित हुने परिस्थिति निर्माण गरिने छैन। तर कहिलेकाहीँ समाज के हुन्छ, यो डाक्टर र त्यो डाक्टरका राममा समाज र जनप्रतिनिधि विभक्त हुने जुन प्रचलन छ त्यसबाट माथि उठ्न म जरुरी देख्दछु। हाम्रा निम्ति सबै बराबर हो। अनुहार हेर्ने कुरा नगरौँ, परिणाम हेर्ने कुरा गरौँ, सेवा हेर्ने कुरा गरौँ, प्रतिफल गर्ने कुरा गर्न सकियो भने हाम्रो समाजलाई अगाडि बढाउन सकिने एउटा अवस्था रहन्छ। म यस आधारबाट पनि म तपाईँहरूसँग अनुरोध र आग्रह गर्न चाहन्छु, यति राम्रो घर बनेको छ, न्यूनतम जनशक्ति हुनुहुन्छ, न्यूनतम औजारको व्यवस्था गरिन्छ वा हुन्छ, सेवा प्रदान गर्ने कुरामा ध्यान दिनुभयो भने अघि हाम्रो सामाजिक विकास मन्त्रीज्यूले भन्नुभए जस्तै जिल्ला अस्पताल हुँदाहुँदै पनि यो दुई पालिकाको वा एउटा पालिकाको मात्रै ठाउँमा रह्यो भने तपाईँले भनेको ठाउँमा पुग्न सकिँदैन। सबै ठाउँमा हामीले जिल्ला अस्पताल बनाउन पनि सक्दैनौँ। त्यस कारणले पनि म सबै साथीहरूलाई सेवाग्राहीहरूलाई आकर्षण गर्ने र फलदायी बनाउने कुरामा ध्यान दिन जरुरी छ। हाम्रो भूबनावटका हिसाबले सडक दुर्घटना र हिँड्दा हिँड्दै भूगोलका कारणले दुर्घटना हुने जिल्लाभित्र यो पनि पर्छ। हाम्रा सडकहरू कमजोर छन्, प्राविधिक इन्जिनियर होइन, डोजर चालक नै इन्जिनियर बनाएर कहिले यता कहिले उता गराएर हाम्रो प्रकृतिलाई हामीले खलबलाएको अवस्था छ। नसोचेको बेलामा बाढी आउने स्थिति रहन्छ, खोला मात्रै होइन कहिलेकाहीँ बस्ती नै बगाउने एउटा परिस्थिति रहन्छ। त्यस्ता ठाउँमा पुराना गाडी छन्, साना गाडीमा धेरै मान्छे चढ्ने अवस्था छ, चलाउने मान्छे कम उमेरको, अनुभव प्राप्त नभएको, उस्तै गरे प्रमाणपत्र प्राप्त नगरेको मान्छेले चलाइरहेको एउटा अवस्था छ। त्यस कारणले हामी कहाँ धेरै सडक दुर्घटना हुने सम्भावना वा प्रबल सम्भावना रहिरहेको एउटा पेरिफेरीमा यो अस्पताल रहँदा त्यस अनुसारको पनि सेवा सुविधा विस्तार गर्ने कुरामा हाम्रो ध्यान जानेछ। किनकि मूलत अरू बिराम लाग्नुको सट्टा दुर्घटनाबाट असर पुर्याउनेहरूको सङ्ख्या रहन सक्ने एउटा अवस्था रहन्छ, त्यतापट्टि पनि हाम्रो ध्यान जानेछ भन्ने अनुरोध र आग्रहका साथ कार्यक्रमको आयोजना गर्नुभयो, मलाई पनि सहभागी हुने अवसर दिनुभयो, त्यसका निम्ति धन्यवाद दिँदै